दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, मानसिक सन्तुलन गुमाएकी भुन्टीले अब जीवनभर पागलखानामै बस्नुपर्ने होला त? शारीरिक र मानसिक रूपमा निकै कमजोर भएकी आफ्नै श्रीमती भुन्टीलाई पागलखानामा राखेर आफूले अरू केटीसँग विवाह गर्ने भूपेन्द्रको सपना पुरा होला त? भुन्टीको उद्धार अब कसले गर्ला त? यिनै प्रश्नहरूको उत्तर तथा भुन्टी सिरियलको भाग २०१५ को सानो रिभ्यू लिएर हजुरहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, सर्वप्रथम त भुन्टीले पागलखाना जानु नपर्ने भएको छ, किनभने भूपेन्द्र अनि सबै परिवारले भुन्टीलाई पागलखाना लिएर जाने आँटेको बेलामा भुन्टीको दाई यानि टोक्लेले त्यहाँ आइपुगेका छन् र भुन्टीको दाईले कदापि भुन्टीलाई पागलखाना लिएर जान दिने छैनन्। या त उनले भुन्टीलाई आफूसँग लिएर जान्छन् या त भुन्टीको माइतमा लिएर जानेछन्। दर्शकवृन्द, भूपेन्द्रले भुन्टीलाई पागलखाना भर्ना गरेर आफू अरू केटीसँग नै रमाउला भन्ने उनको सपना अब कहिले पनि पुरा हुने छैन, किनभने त्यो केटीले पनि भूपेन्द्रलाई अविवाहित भनेर मात्र बोलिरहेकी छिन्। जुन दिन उनले भूपेन्द्र विवाहित रहेछ भन्ने कुरा थाहा पाउँछिन् त्यो दिनदेखि ती महिला भूपेन्द्रसँग बोल्न छोड्नेछन्। दर्शकवृन्द, गाउँमा भुन्टीको आमा र बुवाले भुन्टीको नै प्रतीक्षा गरिरहेका छन्। अब टोक्लेले भुन्टीलाई लिएर गए भने ती आमा र बाले भुन्टीको यस्तो हालत देखेर उनीहरूले के भन्छन् होला त? यी सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।